नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ। आज हामी पढ्नेछौँ 101वटा निकै सम्भावित जिके। हाम्रा विभिन्न अफिसर, त्यसपछि आएर क्याडेट, नासु अनि सङ्घका इक्जामहरू, प्रदेशका इक्जामहरू, स्थानीय तहका इक्जाम, हरेक हरेक सेक्टरमा यो काम लाग्छ। त्यस कारणले गर्दा साथीहरू, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। यदि तपाईँ कोही नयाँ मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया साथीहरू कमेन्ट गर्न अनि त्यसपछि आएर सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। अब भने धेरै कुराहरू नगरी भिडियोतर्फ अगाडि बढ्न चाहन्छु म। एक नम्बरमा रहेको छ सिभिल वार इन फ्रान्स कृतिका लेखक Karl Marx, freedom in exile कृतिका लेखक दलाई लामा। दलाई लामाले नोबेल शान्ति पुरस्कार प्राप्त गरेको साल सन् 1989। 140 देशका सिक्का सङ्कलन गर्ने सिक्का बाबाको वास्तविक नाम रामबाबु परियार कास्की। माओवादीको 10 वर्ष जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउने प्रमुख नायक गिरिजाप्रसाद कोइराला। नेपालकी तेक्वान्दो क्विन भनी चिनिने खेलाडी सङ्गिना वैद्य। विश्वको 8000 भन्दा अग्ला 14वटै हिमाल आरोहण गर्ने पहिलो नेपालकी महिला मिङमा शेर्पा। संसदीय सुनवाई सम्बन्धी व्यवस्था रहेको धारा, धारा 292। संसदीय सुनवाई सम्बन्धी व्यवस्थामा जम्मा पद 5 पद। संसदीय सुनवाई सम्बन्धी व्यवस्थामा पदहरू प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारीहरू र राजदूत। संवैधानिक परिषद सम्बन्धी व्यवस्था धारा 284मा संवैधानिक परिषदको सदस्य सङ्ख्या 6 जना। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री। देशको सङ्घीय राजधानी काठमाडौँ रहने व्यवस्था रहेको धारा, धारा 288। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश लुम्बिनी। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश गण्डकी। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि भएको प्रदेश बागमती। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या वृद्धि भएको प्रदेश कर्णाली। प्रत्येक वर्ष मङ्सिर 1मा मनाइने कफी दिवस मनाउन सुरु गरिएको साल विक्रम सम्वत 2062 सालबाट। सूत्र: कफी त मङ्सिरको सुरुकै दिनबाट खाँदा बैंस अति चढ्दो रहेछ। हामीले कफी दिवस कहिले मनाइन्छ र कति सालबाट सुरु भयो भन्ने बारेमा चाहिँ यहाँ मैले सूत्र बनाएको छु, मिलाएर बुझ्नुहोला। प्रत्येक वर्ष असार 15मा मनाइने धान दिवस मनाउन सुरु गरिएको साल विक्रम सम्वत 2061 सालबाट। सूत्र: मेरो को छन् र भन्दै असारमा धान रोप्दै एक साथी। प्रत्येक वर्ष वैशाख 15मा मनाइने चिया दिवस मनाउन सुरु गरिएको साल विक्रम सम्वत 2054 सालबाट। सूत्र: बैंसम्म नपन्छाउ चिया भन्दै उसले एक थोपा चिया भुइँमा चुहाउन्न। सुगौली सन्धि हुनुभन्दा अघिको नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर। सूत्र: उनी 2049 सालमा 17 वर्षकी सुगन्धित फुल थिइन्। पहिलो विश्वयुद्ध सुरु अस्ट्रियाले सर्बिया विरुद्ध आक्रमण गरेर। दोस्रो विश्वयुद्ध सुरु जर्मनीले पोल्यान्ड विरुद्ध आक्रमण गरेर। बालाजुको 22 धारामध्ये 22औँ धारा बनाउने राजा रणबहादुर शाह। बालाजुका 22 धारामध्ये 21 धारा बनाउने राजा जयप्रकाश मल्ल। डङ्गुवा प्रथा प्रचलित रहेको जाति राजवंशी। नेपालदेखि सबैभन्दा नजिक रहेको देशको राजधानी थिम्पू भुटान, जुन 400 किलोमिटर छ। नेपालदेखि चीन र भारतपछिको नजिकको अर्को देश बङ्गलादेश, जुन 27 किलोमिटर छ। थारू जातिको पुरोहितको नाम भर्रा वा गुरुबा। गुरुङ जातिको पुरोहितको नाम घाब्रे ब्राह्मण। लिम्बू जातिको पुरोहितको नाम फेदाङमा र साम्बा। नेवार जातिको पुरोहितको नाम गुबाजु वा देउबाजु। मगर जातिको पुरोहितको नाम भुसाल। चेपाङ जातिको पुरोहितको नाम पाँडे। तामाङ जातिको पुरोहितको नाम लामा। आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय 1517 युएस डलर। नेपालमा कृषि पर्यटनको अवधारणा ल्याउने जिल्ला इलाम। नेपालमा कृषि पर्यटनको कार्यान्वयनमा ल्याउने जिल्ला कास्की। मर्चावर सिँचाइ आयोजना रहेको जिल्ला रूपन्देही। बाणगङ्गा सिँचाइ आयोजना रहेको जिल्ला कपिलवस्तु। सिक्टा सिँचाइ आयोजना रहेको जिल्ला बाँके। कन्काई सिँचाइ आयोजना रहेको जिल्ला झापा। पूर्व प्राथमिक शिक्षाको प्रारम्भ निजामती कर्मचारी र शिक्षकको तलब वृद्धि गर्ने प्रधानमन्त्री मोहन शमशेर। राणा शासनका 10 प्रधानमन्त्रीमध्ये अन्तिम प्रधानमन्त्री मोहन शमशेरका पिताको नाम चन्द्र शमशेर। नेपालमा सती प्रथा र दास प्रथा जस्तो क्रूर प्रथा हटाउने प्रधानमन्त्री चन्द्र शमशेरको पिताको नाम भीम शमशेर। विद्यार्थीलाई छात्रवृत्ति दिएर विदेश पढ्न पठाउने प्रधानमन्त्री वीर शमशेर। नेपालमा छात्रवृत्ति दिन सुरु गर्ने राजा पृथ्वीनारायण शाह। नेपालमा स्वास्थ्य बिमा कार्यक्रम लागू जिल्ला कैलाली। नेपालमा स्वास्थ्य बिमा कार्यक्रम लागू भएको मिति विक्रम सम्वत 2072 12 महिना 25 गते। नेपालमा खुल्ला दिशामुक्त भएको अन्तिम जिल्ला भोजपुर। भोजपुर जिल्ला खुल्ला दिशामुक्त भएको मिति विक्रम सम्वत 2076 6 महिना 4 गते। स्वास्थ्य बिमा लागू गर्ने विश्वको पहिलो देश जर्मनी। स्वास्थ्य बिमा गर्ने पहिलो देश जर्मनी। नेपालको खुल्ला दिशामुक्त पहिलो अञ्चल धौलागिरी। नेपाललाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गरिएको मिति विक्रम सम्वत 2076 6 महिना 13 गते। छाउपडी प्रथाको मुख्य जड रहेको जिल्ला अछाम। विद्युतीकरण तथ्याङ्क 2081 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश मध्य प्रदेश 100%। विद्युतीकरण तथ्याङ्क 2081 अनुसार सबैभन्दा कम विद्युतीकरण भएको प्रदेश कर्णाली प्रदेश 74.38%। राष्ट्रिय प्रसारण ग्रिड पुग्न सकेको जिल्ला हुम्ला। नेपालमा पाइने चियाको प्रकार असम स्पाइसिस। नेपालको तराई क्षेत्रमा हुने चिया खेतीको नाम सिटिसी। नेपालको पहाडी क्षेत्रमा हुने चिया खेतीको नाम अर्थोडक्स। नेपालमा सबैभन्दा बढी कृषियोग्य भूमि रहेको प्रदेश कोशी प्रदेश। नेपालमा सबैभन्दा कम कृषियोग्य भूमि रहेको प्रदेश कर्णाली प्रदेश। नेपालले कृषि दशक वर्ष मनाएको योजना दशौँ र 11औँ योजना। नेपालमा गरिबी परिचय पत्र वितरण सुरु गरिएको पहिलो गाउँपालिका मायादेवी गाउँपालिका कपिलवस्तु। नेपालमा गरिबी परिचय पत्र वितरण सुरु गरिएको मिति विक्रम सम्वत 2075 असार 29 गतेबाट। नेपालमा राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिएको मिति विक्रम सम्वत 2075 मङ्सिर 3 गतेबाट। नेपालमा राष्ट्रिय परिचय पत्र वितरण गरिएको पहिलो जिल्ला पाँचथर। नेपालको राष्ट्रिय परिचय पत्र पाउने पहिलो व्यक्ति पाँचथर फिदिमकी भगवती देवी भण्डारी। नेपालमा कृषक परिचय पत्र वितरण सुरु गरिएको पहिलो जिल्ला बागलुङ। नेपाललाई धेरै सहयोग गर्ने देश यानि कि सबैभन्दा ठुलो दात्री राष्ट्र जापान। नेपाललाई सुरुमा आर्थिक रूपमा सहयोग गर्ने देश अमेरिका 22,000 युएस डलर र यो भएको चाहिँ सन् 1951 सालमा। आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति कुल खर्च योग्य आय 1940 युएस डलर। आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल ग्रास्त उत्पादन जिडिपी 1496 युएस डलर। प्रति व्यक्ति आय 16औँ योजनाको अन्त्यसम्ममा पुर्याउने लक्ष्य 2351 युएस डलर। फ्रान्सको राज्य क्रान्तिको उपनाम बौद्धिक क्रान्ति। यसको सूत्र फ्रान्सको राज्य क्रान्तिमा बुद्धि प्रयोग भयो। युएनको सबैभन्दा सफल अङ्गको नाम जिम्मा जमानी वा संरक्षण परिषद। चाणक्यको वास्तविक नाम विष्णुगुप्त। नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल इन्द्र सरोवर। मयुर टाइम्स कृतिका लेखक नारायण वाग्ले। पल्पसा क्याफे कृतिका लेखक नारायण वाग्ले। सेतो बाघ कृतिका लेखक डायमन्ड शमशेर। समर लभ कृतिका लेखक सुबिन भट्टराई। एजेन्डा फर पिस कृतिका लेखक doctor Boutros Boutros Ghali. Agenda for Development कृतिका लेखक डाक्टर बुत्रोस बुत्रोस घाली। भण्डारखाल पर्वको अर्को नाम बस्नेत पर्व। अमेरिकाको उपनिवेशबाट पलाउ देश स्वतन्त्र भएको साल सन् 1994। नेपालको पहिलो टेस्ट ट्युब बेबीको नाम ओम मणि तामाङ। नेपालको पहिलो टेस्ट ट्युब बेबी तामाङ बनाइएको मिति विक्रम सम्वत 2061 फागुन 20 गते ओम हस्पिटलमा। विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम लुइस ब्राउन। सामान्य तापक्रममा पनि पग्लने धातु मर्करी। एलपिजी ग्यास सिलिन्डरमा यानि कि खाना पकाउने ग्यास सिलिन्डरमा प्रयोग हुने ग्यास ब्युटेन ग्यास। सार्कले सार्क दशक र सार्क वर्ष घोषणा गरेको सम्मेलन चौथो शिखर सम्मेलन। आसियानको नारा One Vision, One Identity, One Community। अमेरिकामा दास प्रथा हटाउने प्रधानमन्त्री अब्राहम लिङ्कन। अब्राहम लिङ्कनले दास प्रथा हटाएको मिति सन् 1863 जनवरी 1। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, हिरो अफ हिमालय वा हिमचितुवा उपनामले चिनिने आरोही आङ्ग्रिता शेर्पा। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो? जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।